दर्शकवृन्द, दृश्यमा तपाईँले देखिरहनु भएको छ अभिनेता पल शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ र 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति पनि दिएको छ। एक 17 वर्षीय गायिकाले जबरजस्ती करणीको उजुरी दिएपछि फरार रहेका भनिएका उनलाई जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर पल शाहले आत्मसमर्पण गर्नुभएको थियो र जिल्ला प्रहरी कार्यालयमा पुगेका उहाँलाई प्रहरीले हतकडी लगाएर बाहिर निकालेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसैगरी आजै पल शाहले एउटा फेसबुक स्ट्याटस लेख्दै, नमस्कार सबैमा, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु पर्ने परेकोले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु भनेर उहाँले लेख्नुभएको छ र दृश्यमा उहाँ प्रहरी चौकीमा पुग्दै गर्नुभएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र अब पल शाहको पक्षमा धेरै जनताहरू आइरहेको अवस्था रहेको छ। पल शाहलाई रिहा गर्नुपर्छ, पल शाहलाई फसाउन खोजिएको छ भन्ने कुराहरू त अडियो टेपबाट पनि सार्वजनिक भइसकेको, जसमा दुर्गेश थापा लगायतले षड्यन्त्र गरेको भन्ने कुराहरू आइरहेको सन्दर्भमा अब सत्य तथ्य छानबिन भएर को दोषी को निर्दोषी भन्ने बारेमा चाँडै छानबिन होस् भन्ने हामी पनि जोरदार माग गर्न चाहन्छौँ।